मेरो पसलको नाम चाहिँ क्रिस्टल माला एन्ड पोते हाउस। म चाहिँ खासमा मेरो चाहिँ पोतेहरूबाट मालाहरूबाट बन्ने सामानहरू जस्तो पनि अब ज्वेलरीहरू हातमा लाउने, घाँटीमा लाउने, कानमा लाउने सबै थोक बन्छ यहाँनिर।
यो के माला हो यो खास?
यो चाहिँ ओरिजिनल माला हो, यो ओरिजिनल भनेर फ्रेस वाटरफल भन्छ नि, सिपी मोती के ओरिजिनल। अब यसको सिङ्गल लेयर बनाएर पनि लाउँछ नि। यो चाहिँ अलिकति सस्तो मोतीहरूमा भन्दा नि धेरै रेट अलिकति हाई नै छ यसको एकदम।
सक्कली यति कति भारी हुँदो रहेछ यो?
सक्कली यो त वेटी हुन्छ नि त। अब सस्तो मोती तपाईँ यो उ गर्नु, यो र यसमा धेरै फरक पर्छ। 3000 पर्छ यो साइजको, यो साइज अनुसार हुन्छ यो 3000।
ती सक्कली मोती यति सस्तो 3000।
यसलाई यो रुबी पन्ना, यो जेडमाला भन्छ यसलाई चाहिँ। यो पनि ओरिजिनल हो, यो रियल स्टोनबाट बनेको यो पनि।
यहाँ देख्न सक्नुहुन्छ यो यस्तो तरिकाको डिजाइन छ यहाँ। ल
अब यसलाई कोटेड मोती भन्छ यसलाई चाहिँ।
यो
यसलाई चाहिँ के भने यो चाहिँ कलर नजाने, अब मान्छेले आफैले ह्यान्डमेड गरेर यसलाई चाहिँ कलर नजाने गरी ओरिजिनल तरिकाले बनाएको छ। यसलाई चाहिँ कोटेड भन्छ। एउटा लुगा मात्रै बन्न त बाँकी छ मेरोमा, अरू सबै बनाउँछु म मोतीको।
मोती मोती जोडेर यहाँ ब्याग बनाएको छ, मोती मोती जोडेर यहाँ गमला बनाएको छ। तपाईँ यहाँ जस्तो चिज चाहनुहुन्छ, गमला चाहनुहुन्छ मोतीको गमला पाउनुहुन्छ, ब्याग चाहनुहुन्छ मोतीको ब्याग पाउनुहुन्छ।
मोतीको चाबी रिङ ल हेर्नु,
यो सबै तपाईँ आफैले बनाउनु भयो।
मोतीको चाबी रिङहरू पोते भन्छ है, यो साइन सिफन पोते।
सिफन पोते
अब यसलाई हाइड्रो पोते भन्छ। यो चाहिँ प्रायः सुनमा माइली तिलहरी, यसरी माइली तिलहरीहरूमा, छड्की तिलहरीहरूमा हाल्ने यो हाइड्रो पोते भन्ने हो। यो रेडिमेड पनि पाउँछ, तर म चाहिँ सबै आफै गर्ने भएकोले म सामानहरू मलाई रेडिमेड आफै बनाउने।
सामान ल्याएर आफ्नै डिजाइन, आफ्नै कला।
यो लकेट छुट्टै आउँछ। यो त 4-5 थरी यो मिसाएर देखि पनि छ। अब यसको 150, यिनीहरू सिङ्गल चाहियो भने यसलाई 150, यो 500।
त्यो 6 mm 8 mm दुईटै टिप देखाइदिन्छु।
तपाईँहरू हजुर यो चाहिँ छैन, यो यस्तो यस्तो यो पञ्चधातुको यिनीहरू चाहिँ।
नत्र भने भेट हुँदैन भने।